दर्शकवृन्द नमस्कार। प्रत्येक शनिबार बिहान 9:30 बजे फरक पात्र र सन्दर्भलाई लिएर एबिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानी बाहिर मोफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका ती व्यक्तित्वहरूलाई हामी उहाँहरूको घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामी कपिलवस्तु जिल्लाको तौलीहवामा पुगेका छौँ र आज हामीसँग हुनुहुन्छ समाजसेवी, मानव अधिकार कर्मीको रूपमा चिनिनुहुने रविन्द्रनाथ ठाकुर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला के गर्दै बित्दैछन् यहाँका दिनहरू?
अहिले पनि मैले चाहिँ खास गरेर मानवाधिकारकै क्षेत्रमा काम गरिरहेको छु र जिल्लामा मानवाधिकार र शान्ति निर्माणको कार्यक्रमहरूलाई अगाडि बढाउँदैछु।
यहाँ ठाकुर र पेसा भनेको हजाम, कपाल काट्ने, त्यो अल्पसङ्ख्यक भनिन्छ होइन समुदाय, त्यो अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व गरेर आउनुभएका सुरुका दिनहरूको अलिकति सुनाउनुहोस् न, जसले तपाईँलाई यहाँ पुर्यायो।
हजुर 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 हजुर, एकदमै हजुर। मलाई सम्झना छ, खास गरेर नाई जातिको जब मैले सङ्गठन विस्तार गरेँ अनि त्यसपछि लगत्तै मैले चाहिँ अल्पसङ्ख्यक कहाँर जाति जसले चाहिँ अरूको घरमा भाँडा माझेर चाहिँ जीविकोपार्जन गर्छ उनीहरूको सङ्गठन विस्तार गरेँ। र त्यसपछि मलाई के लाग्यो भन्दाखेरि समाजमा चाहिँ दलित, उपेक्षित, उत्पीडितहरूको चाहिँ सङ्गठन विस्तार गरेर उनीहरूको अधिकारको लागि वकालत गर्नुपर्छ। अनि मैले चाहिँ उपेक्षित उत्पीडित दलित उत्थान भनेर एउटा भेला, बृहत भेला कपिलवस्तुमा 2055 सालमा आयोजना गरेँ र त्यो बेला चाहिँ गोल्छे सार्की, मोतीलाल विद्यार्थी जस्ता नेताहरू पनि आउनुभयो। त्यसपछि त्यो कार्यक्रमलाई सफल बनाइयो। त्यसपछि मलाई पुरा ख्याउती पार्न थाले, यसले चाहिँ जातिपातीको सङ्गठन बनायो, यसले चाहिँ के अरे समाजमा विद्वेष ल्यायो भनेर। अनि त्यहाँदेखि मलाई त्यो बेला अलि अप्ठ्यारो फिल भएको थियो। वास्तवमा पीडितहरूको आवाज उठाउन दिन नचाहनेहरूले मलाई बहिष्कार गर्न जस्तो किसिमको व्यवहार गरेका थिए। तर पछि आएर चाहिँ सबैलाई के फिल भयो भन्दाखेरि होइन, हामी त आफै पनि सङ्गठित हुनुपर्छ भनेर ब्राह्मण समाज गठन हुन थाले, सबै वैश्य समाज थुप्रै गठन हुन थाले। अनि मलाई खुसी के लाग्यो भने मैले गरेको काम त राम्रै रहेछ, किनभने उपेक्षित उत्पीडितहरूको अधिकारको लागि वकालत गर्नको निम्ति उनीहरूलाई सङ्गठित गर्नु राम्रै पक्ष रहेछ। त्यसैले अरूले पनि आफ्नो समाज सुधारको लागि सङ्गठनहरू विस्तार गर्न थाले भन्ने मलाई अनुभूति भयो।
म ठाकुरजी त्योभन्दा पनि अगाडि जान खोजिरहेछु। जुन बेला एउटा सामन्ती सोचकै कारण यहाँले जागिरबाट राजीनामा पनि दिनुभएको थियो र आफ्नो जिल्लामा कम्तीमा यहाँलाई आउने इच्छा पनि भएको थिएन, त्यति बेलाको त्यो सामन्ती सोचलाई यहाँले अहिले व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ?
म चाहिँ स्वकीय सचिव भएर जागिर के अरे काम गरेँ। 2 वर्ष 3 लगभग 2.5 वर्ष जति मन्त्रीको स्वकीय सचिव भएर काम गर्दाखेरि जनताहरूको काम चाहिँ म एकदमै लागि परेर काम गर्थेँ र जनताको बिचमा एकदमै लोकप्रिय भएको थिएँ। र मलाई चाहिँ जागिरबाट फिर्ता बोलाएर, मन्त्रालयबाट फिर्ता बोलाएर अनि त्यहाँदेखि तत्कालीन त्यस बेलाका जनप्रतिनिधिहरूले चाहिँ पानी मगाउन लगाउनुपर्छ भन्ने किसिमका कुराहरू मैले सुनेपछि म चाहिँ अलिक विद्रोही स्वभावको भएकोले मैले चाहिँ त्यो स्वीकार्न सकिनँ र दब्न सकिनँ। अनि त्यहाँदेखि मैले मन्त्रालयबाट राजीनामा नै पठाइदिएँ। मैले यस्ता जागिर त मैले चाहिँ चाह्यो भने आफैले पनि गर्न सक्छु, खोज आफैले पनि जागिर उत्पादन गर्न सक्छु भन्ने आफूलाई अनुभूति भयो र मैले राजीनामा पठाइदिएपछि राजीनामा पठाएको 1-2 वर्ष मलाई अलिक गाह्रो भयो, किन भन्दाखेरि मेरो आर्थिक अवस्था ठिक थिएन र म एउटै कुरा स्कुलिङ मलाई के भएको थियो भन्दाखेरि मालपोत कार्यालयमा कर्मचारीहरू, मेरो गुरुले भन्नुहुन्थ्यो मेघराज गेवालीजीले, मालपोत कार्यालयमा कर्मचारीहरूले जुन दिन चाहिँ सुन्ना सुन्ना सरकारलाई हात लागे सबै आफूलाई भन्ने भावनाबाट माथि उठ्यो भने अनि भ्रष्टाचार उन्मूलन हुनुहुन्छ, तिमीहरूले त्यस्तो नगर्नु भनेर सिकाउनु भएको थियो। त्यसले गर्दा इमान्दारीपूर्वक काम गर्दा आफूलाई आर्थिक अभाव चाहिँ अनुभूति हुन थाल्यो र त्यसपछिको 45 सालपछिको मलाई चाहिँ समाजमा सामाजिक सेवा पनि गर्नु छ र त्यसपछि के भन्दाखेरि आफ्नो जीविकोपार्जन पनि गर्नु छ भन्ने दुवैलाई लिएर सँगसँगै हिँड्नको निम्ति मैले बाध्य भएर चाहिँ मैले चाहिँ आफ्नो टेक्निकल अनुभव जुन छ त्यसको आधारमा एउटा निर्माण व्यवसायका काम पनि सुरु गरेँ र त्यसको कमाइबाट मैले आफ्नो चाहिँ समाज सेवालाई निरन्तर दिँदै रहेँ।
विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी तथा मानव अधिकारवादीको रूपमा चिनिनुहुने तौलीहवामा रविन्द्रनाथ ठाकुर। यहाँले जसरी भन्नुभयो आत्मबलको कारण राजीनामा त दिनुभयो, तर अभाव त थियो, त्यो झेल्नु पनि भयो, त्यो झेलिसके पछाडि बाटो पनि पाउनुभयो, आफूले जानेको सिपलाई अगाडि बढाएर यहाँले बाटो पाउनुभयो र यहाँ समाजसेवामा लाग्नुभयो।
हजुर एकदमै अभाव थियो, एकदमै झेलियो। हजुर।
समाजसेवा भनेको कस्तो समाजसेवामा यहाँ लाग्नु भएको थियो?
म खास गरेर कपिलवस्तु जिल्लाको सामाजिक सङ्घ संस्थाहरू, रेड क्रसहरू, क्याम्पस सञ्चालक समितिहरू, विद्यालय व्यवस्थापन समितिहरू, यस्ता ठाउँहरूमा आफूलाई चाहिँ उपस्थिति गराएर यानि त्यो समितिहरूमा बसिदिएर मैले शिक्षाको चाहिँ सुधारको कामहरू, क्याम्पसको सुधारका कामहरू, अनि त्यसपछि रेड क्रसमा बसिदिएर चाहिँ जनताहरूलाई चाहिँ आपद विपद पर्दा रेड क्रसले गर्ने कामहरूमा चाहिँ आफूलाई समर्पित गर्दै गएँ। त्यसरी नै मैले चाहिँ आफूलाई चाहिँ समाजसेवाको रूपमा चाहिँ समय दिँदै गएँ र धेरै लगभग जिल्लाको, मेरो विचारले जिल्लाको कुनै यस्तो सामाजिक संस्था छैन होला जहाँ कि म बसिनँ होला भनेर।
जस्तो यहाँ जिल्ला खेलकुद विकास समितिको सदस्य पनि हुनुभएको थियो, त्यसै गरिकन कबड हल निर्माणमा पनि यहाँ जिम्मेवारी पाउनु भएको थियो। यहाँको पहिलो समाजसेवाको खुड्किलो भनेको त्यही हो।
हजुर, त्यहीँबाट सुरुवात भएको थियो।
त्यहाँ चाहिँ समाजसेवा कसरी आयो त? त्यहाँ त यहाँ एउटा पद पाउनुभयो, त्यो जिम्मेवारी निर्वाह गरेको पर्नुभयो, के बिना निःशुल्क थियो त्यो सेवा?
होइन, एकदमै निःशुल्क थियो। म त्योभन्दा अगाडि चाहिँ रेयुकाई भन्ने संस्थामा म थिएँ। तर के भन्दाखेरि जब म खेलकुद विकास समिति मलाई चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले खेलकुद विकास समितिमा जिम्मेवारी दिनुभयो र त्यसपछि उहाँले कबर्ड हल निर्माण समितिमा जिम्मेवारी दिनुभयो। किन भन्दाखेरि म एउटा प्राविधिक मान्छे थिएँ र 47 सालमा राजाको सवारी हुनेवाला थियो र कबर्ड हलको उद्घाटन गराउनु पर्ने थियो र छोटो समयमा कबर्ड हल कम्प्लिट गर्नुपर्ने र त्यसले गर्दाखेरि मलाई एउटा प्राविधिक व्यक्तिलाई खेलकुद विकास समितिमा अवसर दिएर उसलाई ऊ मार्फत यदि चाहिँ छिटोभन्दा छिटो हामीले विकासको काम गराउन सकियो भने राजाबाट उद्घाटन पनि हुनसक्छ भन्ने प्रमुख जिल्ला अधिकारीजीले लागेको थियो। र मलाई के थियो भन्दाखेरि मलाई दिएको जिम्मेवारी मैले इमान्दारीपूर्वक त्यसलाई पुरा पनि गरेँ। तर संजोग के भन्दाखेरि क्याम्पसको चाहिँ मूल गेट नै भत्केपछि उद्घाटन दुवै ठाउँको उद्घाटन हुन सकेन राजाबाट। अनि त्यो उद्घाटन नहुँदाखेरि आफू पनि त्यो बेला राजासँग नजदिक हुने अवसर पनि पाइएन।
माने एकचोटि भेटघाट हुने अवसर पाए
पाउने थिए तर त्यो पाइएन चाहिँ।
त्यही एउटा सर्क त्यो द्वार, मूलद्वार खसेको कारणले।
हजुर हजुर हजुर
जस्तो यहाँ सामन्ती सोच परिवर्तन गर्छु भन्ने र एउटा सोचका साथ र सङ्कल्पका साथले यहाँले अध्ययन गर्नुभयो, जस्तो सुकै अवस्थामा पनि यहाँको पिताश्रीले अध्यापन गराउनु भयो, बडो दुःखका साथमा यहाँसम्म अध्ययन गर्नुभयो, तर सक्नु भएन है,
हजुर हजुर
आफै एकत्रित भएर आउनु पर्यो, तर सामन्तीहरूलाई त यहाँले परिवर्तन गर्न सक्नु भएन।
होइन, गर्नलाई धेरै काम गरियो। तपाईँको 55 सालमा चाहिँ कपिलवस्तु जिल्लाको अवस्था कस्तो थियो भने यहाँको दलितहरूलाई जे गर्दै पनि केही नहुने, यहाँसम्म कि जस्तै के भन्दाखेरि हजुरको सियोखोर गाविस, त्यो बेलाको सियोखोर गाविसको मदनगरामा एउटा दलित परिवारको बुहारी चाहिँ खेतमा चाहिँ खाना लिएर जाँदाखेरि जिम्मेदारको छोराले चाहिँ बलात्कार गरिदियो र त्यसपछि त्यो दलित श्रीमानले चाहिँ श्रीमतीलाई जोगाउनको निम्ति दौडेर जाँदाखेरि जिम्मेदारको छोरासँग फाइट पर्यो र त्यसपछिको अवस्था के हो भन्दाखेरि सियोखोर गाविसमा अब लगभग सबै जिम्मेदारहरूकै खेतहरू त्यो दलितहरूलाई खेतको आलीबाट हिँड्न नदिने, उनको घरहरू उजाड गरिदिने त्यस्तो घटनाहरू हुन थाल्यो। त्यसपछि चाहिँ मैले चाहिँ त्यो घटनाको प्रतिवाद गरेँ र त्यो न्याय दिलाउन कोसिस गरेँ, तर न्याय दिलाउन सकिनँ। किन भन्दाखेरि सामन्ती संरचनाले यस्तो जरो गाडेको थियो कि त्यहाँ चाहिँ उसलाई दबाउ दिएर माफी मगाएर अनि मिलापत्र गराउने काम गरियो चाहिँ। त्यसपछि कपिलवस्तु जिल्लामा थुप्रै दलितहरूमाथिको दुर्व्यवहारहरू हुन थाल्यो र मैले प्रत्येक उसमा चाहिँ घटनाहरूमा चाहिँ आफूलाई चाहिँ सहयोगी को रूपमा उपस्थित गराएर चाहिँ न्याय दिलाउनलाई अगाडि अग्रसर हुँदै गएँ। यहाँसम्म कि 2000 मानवाधिकार वर्ष पुस्तक 2055 चाहिँ मेरो त्यो पुरै घटनाको विवरण पनि मानवाधिकार कर्मी रवि ठाकुर भनेर त्यसरी उल्लेख गरेको छ। त्यसरी न्याय दिलाउन सुरु गरेँ र न्याय दिलाउन सुरु गरेपछि दलितहरूलाई नै सङ्गठित गरेर अगाडि बढाउन थालेपछि बिस्तारै चाहिँ के भयो भन्दाखेरि कपिलवस्तुमा अहिले चाहिँ उत्पीडन चाहिँ दलितहरूलाई छैन, अल्पसङ्ख्यकहरूलाई उत्पीडन छैन, उनीहरू चाहिँ आफ्नो आवाज उठाउन सक्ने हैसियतमा पुगिसकेका छन्।
यति बेला हामीले यो बुझे हुन्छ, अब हजामहरू घर घरमा गएर खुट्टो मालिस गर्ने परिपाटीबाट छैन, परिपाटी समाप्त भएको छ।
अवस्था छैन, सिद्धिसकेको छ। हजुर हजुर
यो होइन भने त यस्तो अवस्था थियो नि त, घरमा गाउँमा जमिदारहरूका गएर मालिस गरिदिने, जिउ हात।
हजुर, एकदमै थियो। हजुर, मालिस गरिदिने अनि त्यसपछि चाहिँ बिहामा बिदाई हुँदाखेरि आफ्नो छोरीबेटी चाहिँ पठाइदिने, त्यो अवस्थाहरू थियो। त्यो अवस्थाबाट अहिले चाहिँ परिवर्तित भइसकेको छ।
अब त्यो रहेन, त्यसमा यहाँको पनि केही न केही प्रयास पक्कै पनि छ।
त्यो रहेन। हजुर, एकदमै एकदमै सङ्गठन र उनीहरूलाई शिक्षित गर्ने, चेतनाकरण गर्ने कामले गर्दाखेरि।
त्यसो समाज सेवा यति बेला ठाकुरजी सबैभन्दा सजिलो कार्य भएको छ आफूलाई चिनाउने,
हजुर हजुर हजुर, त्यो चिनाउनलाई
है होइन? अहिले हेर्नुहुन्छ यहाँहरूले त पक्कै पनि निकै ठुलो सङ्घर्ष गर्नुभएको छ समाजसेवीको रूपमा आफूलाई स्थापित गराउनुको लागि, निकै त्याग तपस्या गर्नुपर्छ। तर अहिले सजिलो भएको छ है,
भनौँ
होइन र? अहिले सजिलो भएको छ। अहिले यहाँले पनि देख्नु होला, तौलिया हावामा मात्रै होइन, हामी त सबै ठाउँमा घुमिरहेको कारणले हेर्छौँ, समाजसेवा बन्न सबैभन्दा सजिलो भयो आज। समाजसेवाको परिचय चाहिँ खासमा के हो?
होइन, समाजसेवाको परिचय खासमा अहिले धेरै सङ्घ संस्थाहरूमा लागेर मानिसहरू काम गरिरहेछ, तर निस्वार्थ र निःशुल्क सेवा कम गरिरहेछ मानिसहरूले चाहिँ। निस्वार्थ र निःशुल्क सेवाको सुरुवात चाहिँ हामीले गरेँ, मैले गरेँ खास गरेर चाहिँ समाजमा व्याप्त रहेको चाहिँ कुरीतिहरूलाई हटाउनको निम्ति उनीहरूको चेतना अभिवृद्धि गर्ने कामहरू गरियो, उनीहरूलाई सङ्गठित गर्ने कामहरू गरियो। त्यो
यहाँले त सिङ्गो समुदायलाई को सोच नै परिवर्तन गर्ने काम गर्नुभयो
हजुर परिवर्तन गर्ने कामहरू गरियो। त्यो गर्ने बेलामा आफ्नो पेट्रोल हालेर आफ्नै साइकलबाट मोटरसाइकल जाने ठाउँ मोटरसाइकल साइकल लिएर गाउँ गाउँमा गएर शिक्षा दिने कामहरू गरियो, सङ्गठित गर्ने कामहरू गरियो। त्यो टाइपको अहिले भइराखेको छ। अहिले त के भइरहेछ भन्दाखेरि संस्था छ, दलितको संस्था छ, अनि उसले त्यो संस्थामा आएको बजेटलाई के गरिरहेछ भने दलितको लागि प्रवाह गरिरहेछ अनि समाजसेवी भनिरहेछ,
अनि समाजसेवी, जबकि उनी कर्मचारीको भूमिका निर्वाह गरिरहे।
उनीहरू कर्मचारीको भूमिका निर्वाह गरिरहेछ। जबकि हिजो त्यो अवस्था थिएन, जब चाहिँ हामीले त्यसलाई दलितहरूलाई अल्पसङ्ख्यकहरूलाई सङ्गठित गर्न सुरु गरेका थियौँ, त्यो थिए।
शब्द सस्तो भएको हो यति बेला। कसैले अलिकति गर्यो भने दानवीर नै भनिदिन्छन्, दानवीरको अर्थ के हो त्यो थाहा हुँदैन कसैलाई, है?
हजुर, एकदमै एकदमै,
कर्मचारीको भूमिका निर्वाह गरेर यसो दुईवटा कम्बल र त्यो ब्ल्याङ्केट दिदियो भने समाजसेवी भइहाल्छन्।
हजुर हजुर हजुर,
अलि शब्दहरू सस्तै भएको है कि उदार भएका मानिसहरू?
अहिले शब्दहरू सस्तो भएको हो। होइन, हेर्नुहोस्, अब एउटा कुरा के भन्दाखेरि नि मलाई त्यही एउटा आश्चर्य के लाग्छ भन्दाखेरि नि, मैले जब मानवाधिकार क्षेत्रमा पाइला हालेँ नि, हजुर हजुर, अब समाजसेवाको रूपमा मैले आफूलाई समर्पित गर्ने बेलामा मसँग आर्थिक अवस्था मेरो सुदृढ थिएन, मसँग प्रशस्त सम्पत्तिहरू थिएन।
त्यहाँ हामी पछि प्रवेश गर्नेछौँ। यहाँ त समाज सेवामा लागेर होइन आफूलाई कम्तीमा विस्थापित हुन नपरोस् यो समाजबाट।
विस्थापित हो, समाजबाट विस्थापित हुन नपरोस्।
आफू म रविन्द्रनाथ ठाकुर, म जिउँदो छु, म यो समाजको एउटा अङ्ग हुँ भनेर चिनाउनुको लागि गर्नुभयो,
हजुर हजुर हजुर, हो, चिनाउनको लागि। र त्यसपछि एउटा के भन्दाखेरि आफूमा एउटा जेन्युन के थियो भन्दाखेरि आफूले स्ट्रगल गरेर पढेको, ट्युसन पढाएर पढेको आफूले चाहिँ, अनि आफूले चाहिँ के भन्दाखेरि अरूसँग किताब चाहिँ डोनेसन मागेर पढेकोले अनि आफैले चाहिँ ती उपेक्षितहरूलाई, दलितहरूलाई, अल्पसङ्ख्यकहरूलाई सङ्गठित गरेर अनि उनीहरूलाई शिक्षा दिनलाई।
को टाउकोमा टेकेर।
इभन मलाई याद छ, एकजना विद्यार्थी आयो, उसले के भन्यो भन्दाखेरि सर मलाई चाहिँ स्कुल जानलाई ड्रेस र जुत्ता छैन, मैले आफ्नो गोजाको पैसाबाट उसलाई किनिदिएर अनि ऊ चाहिँ 7 कक्षामा टप गरेको चाहिँ विद्यार्थी सम्झिन्छु गोटेवाको। त त्यसरी चाहिँ प्रमोट गर्ने कामहरू गरियो चाहिँ।
विश्रामपछि स्वागत छ। यतिखेर हामी तौलियावाबाट छायाङ्कन गरिरहेका छौँ ओझलका पात्र, र हामीसँग हुनुहुन्छ समाजसेवी तथा मानव अधिकार कर्मीका रूपमा चिनिनुहुने रविन्द्रनाथ ठाकुर। समाजसेवा यस्तो छ यति बेला हामी धेरै उदार भइसकेका छौँ है।
हजुर हजुर हजुर,
समाजसेवी अनि के मैले अघि भनेको थिएँ नि, दानवीर, यस्ता यस्ता शब्द अलिकति खुसी लाग्यो कि जे मन लाग्यो शब्दको कुनै त्यो हुँदैन, परिभाषा छैन, जे मन लाग्यो।
दानवीर, हजुर, ए हो हो हो, छैन छैन छैन, हजुर
अनि समाजसेवी भएर यहाँ फेरि मानव अधिकार कर्मी पनि बन्नुभयो, त्यो चाहिँ संजोग कसरी जुड्यो?
हजुर हजुर। संजोग कस्तो भन्दाखेरि म यस जिल्लाको एउटा कालिका स्वावलम्बन सामाजिक केन्द्र, पहिला कालिका स्पोर्ट्स क्लब थियो, त्यसमा चाहिँ संस्थापक म मेम्बर र उपाध्यक्ष थिएँ। पछि कालिका स्वावलम्बन सामाजिक केन्द्रमा मलाई साथीहरूले चाहिँ अध्यक्षको अवसर दिनुभयो र मैले चाहिँ अध्यक्ष भएर जिल्लामा अरू संस्थाहरू स्थापना गर्ने कामहरू गर्न थालेँ। अध्यक्ष भोलिन्टियर हुन्थ्यो र म भोलिन्टियर नै भएर काम गरेँ चाहिँ लगभग 4 वर्षमा अध्यक्ष थिएँ र त्यो थुप्रै संस्थाहरू जन्माउने र उनीहरूको क्षमता अभिवृद्धि गरेर गाउँ गाउँमा संस्था मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू अगाडि बढाएँ चाहिँ। त्यो बढाउने क्रममा 81 चाहिँ जब मधेस आन्दोलन भयो हजुरको 62-63को, अनि त्यो मधेस आन्दोलनमा के भयो भन्दाखेरि चाहिँ पूर्वी नेपालमा चाहिँ पूर्वी तराईमा आन्दोलनताका साम्प्रदायिक दङ्गाको रूप लिइदियो। इभन विशेष गरेर पहाडी समुदायलाई लखेट्ने खालको घटनाहरू हुन थाल्यो। अनि त्यसको हावा चाहिँ यता पश्चिमतिर पनि आउन थाल्यो। आउन थालेपछि एउटा सामाजिक संस्थाको अगुवा भएको नाताले, एउटा नागरिक अगुवा भएको नाताले मलाई के लाग्यो भन्दा हामीले यदि चाहिँ यहाँ यो कपिलवस्तुमा यदि चाहिँ आन्दोलनलाई व्यवस्थित गरेनौँ र उनीहरूलाई के भन्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ दिशानिर्देश गर्न सकेनौँ भने त्यो पनि अनियन्त्रित भइदिन्छ र परिणाम कपिलवस्तुमा पनि तपाईँको साम्प्रदायिक दङ्गा भइहाल्छ भनेर लागेर हामीले चाहिँ कपिलवस्तुको आन्दोलनको माहौल चाहिँ सुरुमा हामी अध्ययन गर्न निक्ल्यौँ। निक्लिँदाखेरि हामीलाई के लाग्यो भनेपछि पत्रकारहरूलाई धम्की दिएका, मानवाधिकार कर्मीहरू जुन थिए उहाँहरूलाई धम्की दिएका कुराहरू सुन्यौँ। अनि सुन्दा के भयो भन्दाखेरि पत्रकार भन्ने बित्तिकै पहाडी समुदायको पत्रकारहरू मात्र थिए, एकाधवटा मधेसी समुदायका थिए। अनि मानवाधिकार कर्मीहरू पहाडी समुदायका मात्रै थिए, एकाधवटा कहीँ मधेसी समुदायका थिए। त्यसले गर्दा उनीहरूले चाहिँ उनीहरूलाई आरोप लगाएर कि हाम्रो चाहिँ आन्दोलनको न उनीहरूले अनुगमन गर्छ न मिडियामा ल्याउँछ भनेर उनीहरूले त्यसले गर्दाखेरि हामीले थ्रेट गरेको भनेर भनेपछि हामीलाई के लाग्यो भने हामी आफैले एउटा समावेशी मानवाधिकार टिम बनाउनुपर्छ, अनुगमन गर्नुपर्छ र हामीले आन्दोलनको त्यो मिडियामा पठाउनलाई पनि मध्यस्थता गरिदिनुपर्छ ताकि आन्दोलन उग्र नहोस् र कपिलवस्तुमा चाहिँ सामाजिक सद्भावना बिग्रोस् भनेर। अनि त्यसरी हामी चाहिँ सङ्गठित भएर समावेशी एउटा टिम बनाएर मधेस मानवाधिकार अनुगमन सञ्जाल, त्यो पनि नाम यस कारण कि मधेस आन्दोलनकारीहरूलाई नजिक्याउनुको निम्ति कमसेकम उनीहरूले हाम्रो मानवाधिकार भनेर नजिक भयो भने उनका कुरा हामीले लिन पाउँछौँ र त्यो उनीहरूको कुरा सुनेर हामीले त्यसलाई चाहिँ के भन्दाखेरि मिडिया थ्रु ल्याइदिने र त्यसपछि अनुगमन गरिदिने, राज्यले दमन गर्न नपाओस् त्यसको लागि चाहिँ कोअर्डिनेसन गरिदिने, प्रशासनलाई पनि यो आन्दोलन यसरी चाहिँ जान दिनुहोस्, शान्तिपूर्ण गइरहेछ, यदि तपाईँहरूले हस्तक्षेप गरिदियो भने फेरि उग्र हुन्छ भने त्यसरी हामीले चाहिँ एउटा सामाजिक अगुवा नागरिक अगुवा भएको नाताले त्यो बेला सुरु गरियो। अनि त्यही सुरुवात नै मानवाधिकारको क्षेत्रमा चाहिँ प्रवेश हो।
ठाकुरजी, एउटा कुरो नि, यहाँ आन्दोलनको क्रममा, मधेस आन्दोलनको क्रममा होस् या यो मोहित खाँ हत्याको केसमा होस्, बडो नजिकबाट यहाँले पत्रकारसँग पनि सहकार्य गर्नुभयो र त्यसै गरी आन्दोलनकारी र त्यसै उग्र आन्दोलनकारीहरूसँग पनि के जसरी एउटा आरोप लगाइएको थियो नि, चाहे त्यो मधेसी होस् चाहे पहाडी होस्, सञ्चारकर्मीहरू पूर्वाग्रही भनेर भएर समाचार सम्प्रेषण गरेको पाउनुभयो यहाँले?
हजुर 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 हजुर। होइन, विगतमा त्यो अवस्था थियो, विगतमा त्यो अवस्था थियो। समाचार सम्प्रेषण अलि समुदाय विशेषको समाचार सम्प्रेषण गर्ने, यहाँसम्म के भन्दाखेरि मोहित खाँको हत्या पछिको जुन घटना भयो नि, त्यो घटना त हामीले चाहिँ घटना घटेकै दिनदेखि मोनिटरिङ गर्न थाल्यौँ। अनि समुदाय विशेषको मानवाधिकार कर्मी साथीले केसम्म भनिदिनु भयो भन्दाखेरि चाहिँ एकजना महिलाको बलात्कार गरेर उसको स्तनसम्म काटियो भनेर हामीले चाहिँ अनुगमन गऱ्यौँ र हामीले अनुगमन गर्दाखेरि महिला मानवाधिकार कर्मी पनि हामीले लगेर चाहिँ त्यो महिलासँग भेट्न लगायौँ। न बलात्कारको घटना आयो त्यहाँ, न चाहिँ त्यो स्तन काटिएको कुरो आयो चाहिँ। त्यसले गर्दा पत्रकार अब भेटिए विगतमा।
त्यस्ता पनि भेटिए जसले आन्दोलनकारीलाई चिराउनमा निकै सहयोग,
हजुर, मद्दत गरे एकदमै। त्यो मात्र होइन, नेपालको पत्रकार मात्र होइन, इन्डियाको पत्रकार, नेपालको पत्रकारले चाहिँ बढाइ चढाइ लेखिदिन्थ्यो भने इन्डियाको पत्रकारले फेरि मधेसीको पक्षमा बढाइ चढाइ लेखिदिन्थ्यो चाहिँ। अनि त्यसले गर्दाखेरि झन् त्यो आगोमा घिउ थप्ने काम भइरहेको थियो त्यो बेला चाहिँ, झन् उग्र बनाउने काम भइरहेको थियो।
आन्दोलनलाई झन् उग्र बनाउने, जसलाई यहाँहरूले सहज बनाउनु भयो बडो मेहनतका साथमा।
हामीले त्यसलाई सहज बनाउने काम गर्यौँ एकदमै। हामी चाहिँ आन्दोलनको
होइन, त्यो कार्यको लागि त यहाँलाई धेरै धेरै धन्यवाद नै छ। एबी न्युज टेलिभिजनले पनि यहाँलाई धन्यवाद दिन्छ। पक्कै पनि त्यो कार्य हामीले पनि सुनेका थियौँ, निकै सराहनीय काम हो।
हजुर
र त्यसै गरिकन फेरि यहाँ कहाँ आरामले बस्न पाउनुभयो र मधेस आन्दोलन सके लगतै फेरि भूमिगत गिरोहसँग पनि यहाँको पर्यो।
एकदमै एकदमै त्यो त्यसपछि हजुर, निरञ्जन पौडेल उपाध्याय, हजुर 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 एकदमै।
त्यति बेला पनि निरञ्जन उपाध्याय, पौडेल उपाध्याय, उहाँको ज्यानहरू बचाउनु भयो यहाँले। के कस्तो अवस्थामा उहाँ यहाँले उद्धार गर्न सक्नुभएको थियो?
अब कस्तो एकदमै म अब कपिलवस्तु घटनाको मोनिटरिङ गर्दा गर्दै हामीलाई यसो के भइदियो भन्दाखेरि सशस्त्र समूहले त्यो घटनाको जिम्मा पनि लिइदिएको थियो र यता के भन्दाखेरि तपाईँको निरञ्जन पौडेल उपाध्यायको चाहिँ जब अपहरण गरे त सशस्त्र समूहको एउटै ध्येय मलाई के लाग्यो भन्दाखेरि उनीहरूले जुन मधेस आन्दोलनमा सामाजिक सद्भाव बिगार्न खोजेको थिए त्यही नै बिगार्न खोजेको जस्तो अनुभूति हामीलाई भयो।
समय छोटो छ सानोमा, अनि त्यो बेलामा बिगार्न पाएनन् तपाईँहरू जस्ता सहयोगीहरूको कारणले।
पाएन। हाम्रो उपस्थितिले गर्दा त्यसपछि फेरि उनलाई अपहरण गरेर हत्या गरिदिएपछि फेरि पहाडी समुदायहरू भाग्छ भन्ने किसिमको उनीहरूले त्यो घटना गर्न खोजेको जस्तो अनुभूति भयो र त्यसपछि एकदमै लागि परियो र लागि परेर अन्ततोगत्वा हामीले चाहिँ 9 दिनका दिन चाहिँ उहाँलाई अपहरण मुक्त गर्यो।
त्यति बेला सबैले तपाईँलाई सहयोग गर्यो
प्रशासनदेखि लिएर सबैले सहयोग गरे, यहाँसम्म कि मानवाधिकार कर्मी काठमाडौँ सुशील प्याकुरेलजी लगायत विजयकान्त कर्णजीहरूले सबैले सहयोग गर्नुभयो।
र उहाँको उद्धार भयो।
हजुर
त्यसले पनि तपाईँको मानव अधिकार कर्मीको एउटा नयाँ स्वरूपलाई सबैले स्वीकारे।
हजुर, एकदम एकदमै एकदमै स्वीकार्य। र यहाँसम्म कि मानवाधिकारको क्षेत्रमा मलाई चाहिँ राष्ट्रिय स्तरका सम्पूर्ण मानवाधिकार अगुवाहरूले चाहिँ मलाई चाहिँ माया गर्न थाल्नुभयो, उहाँहरूले चाहिँ आफ्नो कार्यक्रमहरू बनाउन थाल्नुभयो। र यति मात्र होइन कि हामीले चाहिँ मानवाधिकार सचेतना सप्ताह लगाउँदाखेरि अन्तर्राष्ट्रिय मानवाधिकार उच्च आयोगको उप उच्च आयुक्त त्यो बेला KW Kang हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालगञ्जबाट सिधै बुटोल भएर भैरवा आएर अनि काठमाडौँ जाने उहाँको कार्यक्रम थियो। पुरा सेक्युरिटी टाइट थियो, उहाँको प्लान त्यो अनुसार सेट गरेको थियो। तर मैले चाहिँ मानवाधिकार सचेतना सप्ताहमा चाहिँ उहाँलाई इन्भाइट गरेँ बाई रिचर्ड ब्यानेट, जिल्ला जुन हाम्रो नेपाल प्रमुख हुनुहुन्थ्यो रिचर्ड ब्यानेट, उहाँ थ्रु चाहिँ उहाँलाई मैले इन्भाइट गरेँ कि हामीले यस्तो कार्यक्रम गरेका छौँ, प्लिज आइदिनुहोस् भनेर। अनि उहाँले चाहिँ टाइम कम छ, आउन सकिँदैन भन्नुभयो। हामीले धेरै रिक्वेस्ट गरेपछि उहाँले चाहिँ आफ्नो कार्यक्रमलाई चेन्ज गरेर गोर्छिङ्गाबाट तौलिया आएर मानवाधिकार सचेतना सप्ताहको कार्यक्रममा बसिदिएर मलाई धन्यवाद दिएर राम्रो काम गर्नुभएको छ धन्यवाद भनेर अनि त्यसपछि उहाँ भैरवा गएर अनि काठमाडौँ जानुभयो।
फेरि पनि यहाँलाई बधाई छ। यहाँको सामाजिक सद्भाव बिथोल्ने होइन, सामाजिक सद्भाव राख्ने प्रयासहरू जारी रहोस् र सफलता पाइरहेकोस्, हाम्रो पनि शुभकामना छ। र असाध्यै व्यस्तताको बावजुद पनि यहाँ हाम्रो स्टुडियोसम्म आएर मानव अधिकार कर्मीको यो एउटा दायित्व, सामाजिक सेवाको बारेमा र त्यसै गरिकन आफ्ना सङ्घर्षका दिनहरूको बारेमा जुन जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद एबी न्युज टिमलाई। मलाई त सबभन्दा खुसी के लाग्यो भन्दाखेरि म चाहिँ आफू चाहिँ मेरा साथीहरू कोही मुख्य न्यायाधिवक्ता, कोही चाहिँ मधेसी आयोगका अध्यक्ष जस्ता ठाउँहरू पुगिसक्नुभयो र आफू चाहिँ अहिले पनि ओझेलमा परिरहेको थिएँ र ओझेलको पात्र कार्यक्रम लिएर आएर एबी न्युजले मेरै घर दैलोमा आएर चाहिँ मलाई चाहिँ सार्वजनिकीकरण गर्ने, मलाई चाहिँ बाहिर ल्याउने जुन कोसिस गरिदिनु भयो त्यसको लागि एबी न्युज परिवारलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, तौलिहवा स्थित होटल तिलौराकोट इन्टरनेसनल प्राइभेट लिमिटेडमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्र कस्तो लाग्यो? कृपया आफ्नो कुनै सल्लाह र सुझाव भए पक्कै पनि हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता नयाँ पात्रका साथमा आउने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।